बुढाबुढीको लागि यो सी मोमो अनि यो चिकन चिल्ली मेरो लागि हुक्काको साथमा है साथीहरू। मेरो सानो यति खुसी भएको छ साथीहरू, यति खुसी भएको छ होइन यहाँ खेल्नु भनेर। मलाई त टचै नगर्नु रे, कहाँ दिमाग ह्याङ भयो भने आज चाहिँ फ्रेस मोडमा छु म। Oh my God. Hello guys, welcome back to my YouTube channel. This is me Naina is Naina. So guys, आजको शुभ बिहानीका साथमा म उपस्थित भइसकेकी छु नयाँ दिन नयाँ भिडियो ल्याएर हजुरहरू समक्ष। सो म एकदमै फिट एन्ड फाइन छु, I hope हजुरहरू पनि बिन्दास हुनुहुन्छ भन्ने आशा गर्दछु। सो बिहान बिहानै पानी आएको छ साथीहरू, अहिले चाहिँ म पानी भर्दैछु। हेर्न सक्नुहुन्छ धारो आएको छ होइन। सबभन्दा समस्या भनेको काठमाडौँमा पानीकै हो साथीहरू। सो अहिले यतिखेरको समयमा सबको घर घरमा मेसिनहरू बजिरहेका छन्। म पनि पानी भर्दैछु। अब अलिकति लुगाहरू धुनु छ, अलिकति घरभित्रको सरसफाइ गरिसकेपछि हामीहरू चाहिँ बुढो र म, आज बुढो पनि घरमै हुनुहुन्छ, केही क्वालिटी टाइमहरू स्पेन्ड गरौँ होइन। बुढाबुढी धेरै भयो भेट नभएको, बुढो एकातिर बुढी एकातिर भनेर होइन। सो आज चाहिँ हामीहरू बाहिर जाने प्लानमा छौँ। हजुरहरूले थाहा पाइसक्नुभयो होला हाइलाइट्सहरू हेरेर कहाँ जानुभयो के गर्नुभयो भनेर। सो त्यसकै तयारीमा छु। मेरो कान्छा चाहिँ डाडु बोकेर कता कहाँ जाने, ढोका लाउने, ऊ चाहिँ एकदम हिरो पल्टेर आउँदै हुनुहुन्छ। पानी यस्तै हो साथी, कतिखेर आउँछ झ्याम्म, कतिखेर जान्छ होइन। यति झ्याउ लाग्छ क्या, अब छोडेर ह्या नचलाउँ भने पनि लोभ लाग्छ पानीको होइन। सो यस्तै छ साथीहरू यहाँको वातावरण। काठमाडौँमा आज अलिअलि घाम लागे जस्तो पनि भइरहेको छ, तर चिसो चिसो हावा पनि चलिरहेको छ। खैके खैके यस्तो फागुन महिनामा के गर्न खोज्या हो जाडोले होइन। के गर्ने, मलाई एकदमै हकारिरहेका छन् के उनले बाबुले होइन। सो यस्तै हो साथीहरू, भिडियोलाई अन्तिमसम्म वाच गरिदिनु होला होइन। अब चाहिँ म अलिअलि रेडी हुनु पर्यो बाहिर जानको लागि। भिडियोहरू प्रपर बनाउन नसके पनि अलिअलि क्लिपहरू चाहिँ राख्नेछु। प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हजुर धेरै नै एक्साइटेड छु आज के के खाने भनेर। सो केही वर्ष भन्नाले एक दुई वर्ष अगाडि चाहिँ म आएको थिएँ यहाँ। त्यतिखेर एकदमै हरियाली थियो, किनकि मौसम नै त्यस्तै थियो। अहिले चाहिँ सिजन अलिकति हरियाली कम हुने सिजन भएको भएर अलिकति सुक्खा सुक्खा जस्तो महसुस भयो सुरुमा छिर्दाखेरि, तर यहाँ बस्दाखेरि फेरि छुट्टै आनन्द आयो। म हजुरहरूलाई यहाँको ठाउँहरू देखाउनेछु। को को आउनु भएको छ तौडह प्लिज कमेन्ट गर्नुहोला। सो यस गाइज, यहाँ चाहिँ मेरो कान्छा खेल्दैछन् होइन, उसलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ। भित्र बस्नको लागि चाहिँ यस्तो छ, तर यता पनि बस्ने हो भने सो नाइस प्लेस गाइज। पहिला आएको एकदमै मलाई चाहिँ याद आयो होइन। आज अलिकति बुढोको पनि फुर्सद भएर हामीहरू चाहिँ यता घुम्न आयौँ। ओहो हो हो, का म आएको छु, मलाई स्वागत गर्ने हो। का भन्दैछ कागले होइन। एकदमै धेरै आज चाहिँ लाइक हुन्छ नि साथीहरू, लास्टै रमाइलो फिल भइरहेछ होइन। झन् साथीहरूसँग भयो भने त छुट्टै रमाइलो हुन्थ्यो, तर बच्चा बोकेर हिँड्नुपर्छ जहाँ पनि। जे होस् खेल्ने कुरा भएर मेरो बच्चाले त्यति सताएको चाहिँ छैन। यहाँ मुनि मुनितिर कटेजहरू पनि छ, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हुँदाखेरि चाहिँ अब छुट्टै स्पेस चाहिन्छ नि त, पब्लिकमा अलिक ठिक हुँदैन। त्यही भएर उनीहरूकै लागि उनीहरूको उसलाई मध्यनजर गरेर बनाएको छ होइन। कान्छा छिर्छ राजा, बाबु कहाँ गएको त्यहाँ छिर्छ बाबु, त्यसरी त पुक्लुक्क जान्छ तल फेरि। यहाँ चाहिँ यस्तो छ यहाँ बस्नको लागि। ओ कालु त्यसो नगर बाबु, यसलाई त कति खेलौँ कहाँ खेलौँ कहाँ खेलौँ भयो। ऊ राम राम, यहाँ चाहिँ बार किन बान्या हो? यता केही डेन्जर हो? ए भत्केको रहेछ त्यही भएर। यस्तो तलाउ छ साथीहरू, लास्टै राम्रो छ यहाँको ठाउँ चाहिँ। निकै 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 रमाइलो। कहिलेकाहीँ यसरी बाहिर निस्कन पाउँदा पनि खुसी महसुस हुँदो रहेछ साथीहरू। सधैँ साँझ बिहान बच्चा बच्चा भन्दाखेरि अलिकति दिमाग ह्याङ भयो भने आज चाहिँ फ्रेस मोडमा छु म। Oh my God! उता बाबुले एकदमै झ्याउ गरेपछि हामी चाहिँ यहाँ बस्न आयौँ। यता बस्न आयो किनकि ठाउँ ठुलो छ नि त, त्यही भएर उसलाई खेल्न पनि सजिलो हुन्छ। जुत्ताहरू चाहिँ यहाँ खोलेर राख्नुपर्ने सिस्टम। बाबुलाई छोपे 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 बाबुले। ए मुलाई चाहिँ हजुर बस्नु रे, बाबासँग खेल्ने रे।
खेल रे के मुइ नाइ भन्यो तेरिका। मेरो सानो यति खुसी भएको छ साथीहरू, यति खुसी भएको छ होइन यहाँ खेल्नु भनेर। मलाई त टचै नगर्नु रे। कहाँ म उता जानु, कता जाने? अब हामीहरूले चाहिँ होइन खानेकुराहरू अर्डर गरिसकेका छौँ। सो बुढाबुढी मात्र हो हामी अनि यो कान्छो, तर ऊ चाहिँ आज एकदमै खुसी छ है बाबु, खुसी। नो नो नो, तातो हुन्छ।
आफ्नो पानी हो त खानु।
ल है साथीहरू, हुक्का आइसकेको छ। अब हुक्का तान्ने चट्ट लाएर होइन, उडुडु उडी उडी। ओह, अब अन्य हामीले अर्डर गरेको खाजाहरू पनि आउँदैछ। बाबु नगर। बुढाबुढीको लागि यो सी मोमो अनि यो चिकन चिल्ली मेरो लागि हुक्काको साथमा है साथीहरू।
ए बड।
र हजुरहरूलाई पनि यदि आउन मन छ भने प्लिज आउनु होला, तौदहमा एकदमै राम्रो छ है। ल है साथीहरू, अब खाना खाइवरी हुक्का तानेर अब चाहिँ हामीहरू घरतिरको यात्रामा छौँ। हजुर, बिचबिचमा भिडियो बनाउनै पाएन किनभने बच्चाले ए कसरी खाने भन्ने भयो होइन, बच्चाले नदिएर। सो अब चाहिँ हामी घरतिर लाग्यौँ। ओ गाइज, हामीहरू चाहिँ होइन बाहिरबाट आएर पनि एक निन्द्रा सुतेर होइन उठिसक्यौँ। अब नेपालीको बानी, जति जे खाए पनि, अमूल्य चिज खाए पनि बाहिर होइन घरमा आएर चाहिँ चिया पिउनै पर्छ, हो कि नै भन्नु त? कसको बानी छ यस्तो होइन? मलाई चाहिँ चिया एकदमै मनपर्ने भएर अब फेरि म चिया पकाउँदैछु है यतिखेरको समयमा। अनि मेरो बाबुले चाहिँ हेर है भाँडाकुँडा यसरी खेल्ने छर्याएर होइन, केही छैन त्यहाँबाट यताबाट उता परोसेको भन्छन् कि के भन्छन्, अब छोप्छ है ऊ। कति जानेछ नि बच्चाले, हामीले दैनिकी गर्ने क्रियाकलापहरू टपक्क टिप्छन् के बच्चाहरूले, र यस्तो क्रियाकलापहरू देखाउँछन्। त्यही भएर बच्चाको छेउमा एकदमै राम्रा राम्रा कामहरू गर्नुपर्छ भन्ने लेसन पाइन्छ यहाँबाट। यो चाहिँ चियाको लागि तयारी हुँदैछ, चिया पाक्नेवाला छ एकदमै बाक्लो दुधमा चियापत्ती राखेर कफी राखेर होइन। चिया चाहिँ पाकिसक्यो साथीहरू, एकदमै धेरै रेडी भइसकेको छ होइन। अझै यो फिजलाई चाहिँ फाट्न दिउँ अनि मिठो हुन्छ बाक्लो गरी पाकेको चिया चाहिँ होइन। एकदमै दुधमा चियापत्ती, धेरै चियापत्ती राख्ने अनि त्यसपछि कफी राख्ने। ओ my goodness, यति मनपर्छ, यति मनपर्छ है साथीहरू होइन। सो मैले धेरै भिडियोमा देखाउन केही पनि पाएन त्यति, अब बच्चालाई सम्हाल्नु पर्यो, यता कता गर्नु पर्यो, त्यही भएर मैले चाहिँ होइन भिडियो धेरै लामो बनाउनै सकेन, बनाउनै सकेन के। अनि बुढोलाई बनाइदिनु भन्दाखेरि नि बच्चाले दिँदै नदिने, मलाई त उसले इग्नोरै हानेको, फुलफिल इग्नोर हान्यो के बाबुले आज मलाई है। अनि त्यसपछि खालि बाबासँग खेल्ने भनेर, किनकि अब धेरै दिन भइसकेको थियो नि त, बच्चाले पनि बाबालाई त्यति धेरै दिउँसोमा देख्न नपाएको, खालि साँझ पख भेट हुने अनि त्यसपछि फेरि बिहान आफ्नो कामतिर निस्किहाल्ने होइन। अनि त्यही बेलुका अब कहिलेकाहीँ बाबु सुतेको बेला आइपुग्नुहुन्थ्यो भने कहिलेकाहीँ त्यसो त्यसो भएर होइन बच्चाले एकदमै राम्रोसँग बच्चासँग के अरे बाबासँग घुलमिल हुन नपाएको भएर आज चाहिँ उसले त टोटल्ली मलाई यस्तो इग्नोर हान्यो नि कसम। आफ्नै बच्चाले होइन त्यो लाइक त्यस्तो जेलेस त होइन, बट उसले चाहिँ मलाई छोडेर बाबालाई धेरै माया गर्दाखेरि चाहिँ अलिकति जेलेसपन चाहिँ उत्पन्न हुने रहेछ है। मैले चाहिँ अनुभव गरेँ होइन, किनभने उसले मलाई एकदमै के तपाईँ यतै बस्नु, यता बस्नु, हामीतिर नआउनु, बाबा र म मात्र खेल्छौँ भन्ने कुराहरू यसो मलाई जानकारी गराएपछि अभियसली मलाई दुःख त लाग्छ होइन। सो यस्तै हो साथीहरू। अनि अब घरमा आइसकेँ, चिया पकाउँदैछु, चिया खान्छु अनि त्यसपछि खाना पकाउने समय हुन्छ। बच्चा नानीहरू पनि आइसकेका छन्, नानीहरूको लागि खाजा पनि रेडी बनाइसकेको छु मैले अभियसली होइन। अनि त्यही हो साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो होइन? हजुरहरू यति धेरै माया गरिदिनु भएको छ मलाई, यति धेरै साथ सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि मैले हृदयदेखि धेरै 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 नै धन्यवाद दिन चाहन्छु होइन। उडी उडी चुप्पा छ हजुरहरूलाई। So guys, thanks for watching this video. Like, comment, share, सब्सक्राइबको लागि त अझै धेरै हजुरहरूलाई मुरी मुरी धन्यवाद। अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, कहिले पनि नराम्रो काम कहिले नगर्नुहोस् होइन। अनि त्यही भन्न चाहन्छु र आजको भिडियोलाई यतिकै रोकेँ। सो हजुरहरूको दिन शुभ बितोस् है त। Bye guys.